शास्त्र पढेर बाहुन भएर बिहा गर्ने त।
साइको होइन, भगवान।
अन्तत finally most awaited Nepali film फर्की फर्की र पुजार सार्की यही जेठ 10 गतेबाट रिलिज हुने भएको छ। अब दुईटा मुभी एउटै समयमा रिलिज हुने भइसकेपछि दर्शकहरूलाई पहिला कुन मुभी हेर्न जाने भनेर पक्कै पनि कन्फ्युज भइरहेको होला। अब कुन मुभी हेर्न जाने अनि किन जाने, आउनुस् आजको भिडियोमा एकैछिन कुरा गरौँ। भिडियो निकै रोचक हुनेछ, भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला अनि कुन मुभी हेर्न जाने भनेर पनि बताउनुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। पहिला कुरा गरौँ पुजार सार्कीको, जुन मुभीमा हामीले आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह जस्तो सुपरस्टारहरूलाई एकैसाथ देख्न पाउनेछौँ। मैले यस अघि बनाएको भिडियोमा पनि भनेको थिएँ, यस चलचित्रको विशेष कुरा भनेको स्टोरी लाइन हो, जुन मुभीमा हामीले 2050 सालभन्दा अगाडिको नेपाली समाजको यथार्थ सामाजिक विषयवस्तुलाई देख्न सक्छौँ। 2050 साल यता जन्मिने यङ जेनेरेसनको लागि भने बिल्कुलै नयाँ पनि हुन सक्छ र यो चलचित्र हेरिसकेपछि कस्तो समाजबाट विकसित हुँदै आएका थिए। चलचित्र पुजार सार्कीबाट यस्तो कुराहरूको नयाँ अनुभव भने पक्कै पनि गर्न पाउनेछन् यङ जेनेरेसनले। र सहरी क्षेत्रमा बसोबास गर्ने समुदायलाई रियल छुवाछुत भनेको के हो भन्ने कुरा त्यति थाहा नहुन पनि सक्छ र यो चलचित्र हेरिसकेपछि पक्कै पनि प्रष्टै थाहा हुनेछ। गाउँघरतिर विशेष गरी पहाडी क्षेत्रतिर छुवाछुतको विषयलाई लिएर कतिसम्म गरिन्थ्यो भन्ने कुरा यस चलचित्रमा पक्कै पनि देखाएको हुन सक्छ र यो चलचित्र हेर्नको लागि विशेष हुनेछ। अब कुरा गरौँ चलचित्र फर्की फर्कीको, जसको न कुनै मोल छ न कुनै तोल छ, जसको नाम नै अनमोल छ। चलचित्र फर्की फर्की पनि एउटा त्यस्तो चलचित्र हो अहिलेसम्म नेपाली चलचित्र उद्योगमा कसैले पनि बनाउन सकेको छैन। यस मुभीको ट्रेलर र गीत पनि निकै राम्रो छ। विशेष गरी यो मुभी युवाहरू हेर्न एकदमै एक्साइटेड देखिन्छन्। अनमोल केसीको फ्यान फलोइङ पनि निकै तगडा देखिन्छ र यस मुभीको स्टोरी पनि निकै दमदार देखिन्छ। र मैले यसभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ यस चलचित्रको बारेमा पनि, जुन चलचित्रको ट्रेलर हेरिरहँदाखेरि हामीलाई उता साउथ मुभी 24 को झल्को पनि यस मुभीको ट्रेलरले दिन्छ र यदि यो मुभी त्यस मुभीको रिमेक निक्ल्यो भने यो मुभी चल्छ नै भन्न पनि सकिन्न। र यदि त्यस्तो होइन र रिमेक निक्लिएन भने र यदि बिल्कुलै फरक स्टोरी निक्ल्यो भने यो मुभीले पनि एकदमै राम्रो कमाइ गर्ने देखिन्छ, किनभने अनमोल केसीको फ्यान फलोइङ नै त्यो लेभलको छ। म हलमा बसेर बोक्सीको घर मुभी हेरिरहेको थिएँ र मेरो छेउमा केही यङ जेनेरेसनको गर्ल्सहरू बसेर मुभी हेरिरहेको थिए र त्यति बेला ट्रेलर आउँछ पुजार सार्की र फर्की फर्कीको र त्यति बेला उनीहरू कन्फिडेन्सका साथ भनिरहेको थिए अनमोल केसीको मुभी चल्छ, पुजार सार्की चल्दैन भनेर। युवाहरूमा अनमोल केसीप्रति त्यति धेरै कन्फिडेन्स देख्न सकिन्छ र ट्रेलरको भ्युज हेर्ने हो भने पनि फर्की फर्की र पुजार सार्कीमा निकै अन्तर देखिन्छ। उता कलाकारहरूले विभिन्न सोमा इन्टरभ्यू दिँदै हिँडेको सो हेर्ने हो भने पनि अनमोल केसीको नै फ्यान फलोइङ निकै रहेको पनि देख्न सकिन्छ। तर अहिले पछिल्लो समय भने पुजार सार्कीले पनि निकै गतिलो हाइप बनाइसकेको छ, जसको गीत पनि निकै उत्कृष्ट रहेको छ। जब यस मुभीको ट्रेलर आयो तब त्यस मुभीको क्यारेक्टर मैते यानि कि प्रदीप खड्काको क्यारेक्टरले सबैको मन जितिसकेको छ र त्यही प्रदीप खड्काको क्यारेक्टर हेर्नको लागि भए पनि दर्शकहरू हलसम्म जानको लागि तयार भइसकेका छन्। र यी दुई मुभीको हाइप हेर्दाखेरि मलाई त दुईटै मुभी राम्रो चल्छ जस्तो लाग्छ। अझ विशेष गरी अनमोल केसीले पहिला डेट चुज गरेका हुन् र अनमोल केसीले केही इन्टरभ्यूमा दुःख व्यक्त पनि गरिरहेका थिए। गएको वर्ष उनको छड्के मुभी एकदमै बिगेस्ट फ्लप मुभी भएको थियो र उनको यो विशेष मुभी हो, यो उनको 10औं मुभी हो र उनले डेट पनि 10 गते नै चुज गरेको बताए। यहाँ जुझ्न आएको मुभी हो पुजार सार्की र यसमा कलाकारहरूलाई दोष दिन मिल्दैन, यसमा मेकर्सहरूको दुश्मनी देखिन्छ। अब मेकर्सहरू बीच के भएको थियो भन्ने कुरा उनीहरू नै जानुन्, तर यस्तो राम्रो राम्रो मुभीहरू एकै समयमा जुधिरहँदाखेरि दुवै टिमलाई एकदमै ठुलो घाटा हुन सक्छ। मुभी एकदमै व्यापक रूपमा चले पनि कमाइको मामिलामा काहीँ न काहीँ चुक्ने नै छन्। र अब तपाईँहरू कमेन्ट बक्समा आएर बताइदिनुहोस् हामीलाई, तपाईँहरू पहिला कुन मुभी हेर्न चाहनुहुन्छ अनि कुन मुभीको रिभ्यू हेर्न चाहनुहुन्छ। मैले बारम्बार भन्दै आइरहेको कुरा हो, हाम्रो रिभ्यू नेपालले सत्य अनि तथ्य रिभ्यू दिने गर्छ। सत्य र तथ्य रिभ्यू दिइरहँदाखेरि कुनै पनि कलाकारको फ्यान्सहरूको चित्त दुख्न सक्छ, त्यो स्वाभाविक नै हो। सधैँ सत्य तितो नै हुन्छ। कृपया हाम्रो रिभ्यू हेरेर चित्त नदुखाइदिनु होला। हाम्रो काम भनेको सत्य अनि तथ्य रिभ्यू दिनु हो। तपाईँहरू कुन मुभी हेर्न चाहनुहुन्छ भन्ने कुरा कमेन्ट बक्समा बताउँदै गर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्दै गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।